जताततै खाल्डाखुल्डी, कालोपत्रे उप्केर विरूप बनेका टाटाहरू, ठाउँ ठाउँमा भासिएका र भ्वाङ परेका सडकको बिजोक अवस्थाले उपत्यकामा रहेका सडकले सबैलाई गिज्याइरहेको छ। संघीय राजधानी काठमाडौँका सडकहरू स्तरोन्नति तथा मर्मत सम्भारको अभावमा विदेशी पर्यटकका लागि पनि रमिता नै बन्ने गरेका छन्। सडकको जिम्मेवारी पाएको निकायको निकम्मापनको अघि लाचार बनेका छन् राजधानीका सडकहरू। गुणस्तरीय सडकको विस्तार विकास गर्नका लागि थुप्रै निकाय छन्, तर दिन प्रतिदिन उपत्यकाका सडक टिठ लाग्दा र धराप बन्दै गएका छन्। सडकमा भएका खाल्डाखुल्डीसम्म त ठिकै थियो, तर पछिल्लो समय त निरन्तर रूपमा सडक भासिरहेका छन्, जसका कारण दिनहुँ सडक प्रयोगकर्ताले शास्ति मात्र भोगेका छैनन्, पाइला पाइलामा जोखिम मोलेर यात्रा गरिरहेका छन्। गत माघ यता मात्र उपत्यकामा विभिन्न 6 स्थानमा सडक भासिएर सवारी आवागमनमा समस्या भएको छ। माघ यता भ्वाङ परेका उपत्यकाका सडक। 2080 माघ 12 गते नयाँ बानेश्वर चोकको सडक भासिँदा गुड्दै गरेको बस फस्यो। सडकमा ढलको पाइप फुटेपछि झन्डै 1 मिटर गहिरो खाल्डो बनेको थियो। 2081 असार 19 गते काठमाडौँको 16 खुट्टेमा सडक भासियो। बालाजु सडक खण्डमा परेको करिब 11 फिट गहिरो खाल्डोमा मोटरसाइकल सहित मोटरसाइकलमा सवार 2 जना यात्रु खाल्डोमा परेका थिए। 2081 साउन 24 गते काठमाडौँको कमलादीमा टुकुचा खोलामाथि बनाइएको सडक भासिँदा सवारी आवागमन ठप्प। पुनर्निर्माणका लागि ठेक्काको सूचना प्रकाशित गरिसकेको भौतिक पूर्वाधार मन्त्रालयको प्रश्नोक्ति। 2081 साउन 30 गते ललितपुरको इमाडोल स्थित महालक्ष्मी नगरपालिका 3 मा सडकको झन्डै 3 मिटर क्षेत्रमा भ्वाङ पर्दा सवारी आवागमन अवरुद्ध। 2081 साउन 31 गते तारकेश्वर नगरपालिका 5 अर्यालटारमा रहेको खेल मैदान भासिएको। 2081 भाद्र 2 गते काठमाडौँको नयाँ बानेश्वर चोकबाट शङ्खमूल जाने मुख्य सडक भासिँदा सवारी आवागमन अवरुद्ध। सडकमुनि रहेको खानेपानीको पाइप लिकेज भएर सडक भ्वाङ परेको काठमाडौँ महानगरको भनाई। यसरी सडक संरचना धराप बन्दै गएको यो अवस्थाले नेपालको इन्जिनियरिङ प्रणालीमाथि प्रश्न चिन्ह खडा गरेको छ। सडक बनाउने निकायहरू जिम्मेवारी वहन गर्ने र उत्तरदायी हुने भन्दा पनि एक अर्कालाई दोषारोपण गर्न केन्द्रित भएकाले सडक भासिने क्रम बढिरहेको विज्ञहरूको बुझाइ छ।
मेरो जिम्मेवारीमा हो, मैले यो मेरो कारणले यहाँनिर चाहिँ केही समस्या भयो, अब यो समस्या भएको कारण यो भनेर बोध गर्ने निकाय त छैन। अनि हामीले सजिलोको लागि चाहिँ हामी ठेकेदारलाई गाली गर्छौँ र यो गयो भन्छौँ। भत्किनुको पछाडि यति विकसित भएको इन्जिनियरिङ ज्ञान छ, त्यो ज्ञानले यो भत्किन्छ भन्ने कुरो त मेरो हिसाबले त थाहा पाउनु पर्ने कुरा हो।
यता भौतिक पूर्वाधार मन्त्रालयले भने विगतमा भएका कमी कमजोरीलाई सुधार्दै आउने दिनमा भने गम्भीर भएर सडक संरचना निर्माणका लागि काम गर्ने प्रतिबद्धता जनाएको छ।
सरकारले पनि कतिपय कुराहरू चाहिँ त्यो बनाउँदाखेरि त्यो जुन बनाएको छ नि, हिजो जसले बनाएको हाम्रै सडकले बनाएको भए पनि त्यो त कमजोर के अरे स्ट्रक्चर भएन र हो। त्यस कुरालाई हामीले मध्यनजर राखेर आगामी दिनमा सच्याउने कुरा हो। हिजो जे गल्ती भयो आगामी दिनमा सच्याउने कुरा हो। यस्ता कुरालाई हामीले सच्याउँदै जान्छौँ र हामीले त्यो पनि इमिडिएट हेरेर अध्ययन गरेर म आफै गरेर हेरेँ र त्यसलाई चाहिँ अब अलि त्योभन्दा राम्रो मजबुत बनाउने गरी हामीले ठेक्का पनि निकालिसकेको अवस्था छ।
पहिला पहिला कहीँ कतै फाट्टफुट्ट मात्र सडक भासिने गरे पनि पछिल्लो समय भने यो काठमाडौँ उपत्यकाको परिचय नै बनिसकेको छ। सडक संरचना बिग्रँदा सधैँ निर्माण व्यवसायीलाई दोष लगाउने, तर सडकको डिजाइन गर्ने प्राविधिकको कमजोरीलाई भने सधैँ ढाकछोप गर्दा सडक संरचना धराप बन्दै गएको विज्ञहरूको तर्क छ। जसकारण बिग्रिरहेका सडक संरचनाको अध्ययन गरी डिजाइन गर्ने वा निर्माणका क्रममा भएका कमी कमजोरीलाई पहिचान गरेर गुणस्तरीय सडक निर्माण गर्न आवश्यक देखिन्छ।